वटा कृतिहरू एकैचोटि लोकार्पण हुँदैछ। उहाँहरूलाई बधाई दिनुहोला, शुभकामना दिनुहोला, हार्दिक हार्दिक बधाई। मैले देखेसम्म त मेरो आँखाले भ्याएसम्म चाहिँ मैले गरिरहेकै छु। त्यो चाहिँ प्रतिष्ठा चाहिँ झाँगिँदै फैलिँदै जाने क्रम जारी रहेको छ। बस्तीभित्रका हस्तीहरू ज्यू, किरण रेग्मीज्यू, थापा दिपालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राजा पौडेलज्यू, मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानका सल्लाह पोखरेलज्यू, नेपाल निवृत्त शिक्षक समाजका अध्यक्ष ईश्वर श्रेष्ठ।
साहित्य क्षेत्रमा बामे सर्दै गर्दा प्रकाशनको सङ्ख्या हिसाबले सङ्ख्यात्मक रूपमा 29 पुगे पनि म भर्खर जिरोबाट एकमा मात्रै पाइला चाल्दैछु, भर्खर बामे सर्न लागेको छु। साहित्य के हो भन्ने कुरो अझै अन्तरात्माले महसुस गरिसकेको छैन। सिङ्गो क्षितिजको दर्पणलाई कसरी उतार्ने भन्ने सन्दर्भमा बामे सर्ने क्रम मेरो जारी रहेको छ र रहनेछ। आज यहाँ उपस्थित भएर मलाई हौसला र प्रेरणा जुन प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।